कपिलवस्तुको शिवराज नगरपालिकाबाट नक्कली नेपाली नोटसहित एक महिलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। वडा प्रहरी कार्यालय चण्डौटाका अनुसार विशेष सूचनाको आधारमा प्रहरी निरीक्षक सन्तोष घिमिरेको कमान्डमा खटिएको गस्ती टोलीले शिवराज नगरपालिका 2 हल्लानगर निवासी 45 वर्षीय बबिता थापालाई नियन्त्रणमा लिएको हो। प्रहरीले थापाको साथबाट एउटै नम्बर 97411000 भएका नेपाली 500 रुपियाँ दरका 19वटा नक्कली नोट बरामद गरेको थियो। नक्कली नोटसहित पक्राउ परेकी थापालाई वडा प्रहरी कार्यालय चण्डौटामा राखी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब परीक्षक रिपेन्द्र कुमार सिंहले बताउनुभयो। घटनाबारे अनुसन्धानका लागि जिल्ला अदालतबाट मिति 2083 जेठ 31 गते 7 दिनको म्याद थप गरिएको छ। नक्कली नोट कहाँबाट ल्याइयो र यसको उपयोग उद्देश्य के थियो भन्ने विषयमा अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।